स्वागत छ पूजा दिदीलाई।
Thank you, thank you.
र कति भयो नेपाल आउनुभएको?
2 हप्ता मात्र भयो।
र कति दिनको बसाइ हो, कति महिनाको बसाइ हो यो?
अर्को 2 हप्ता बस्छु।
अर्को 2 हप्ता। अनि के छ अब दिदी, हराउनु भएको छ अहिले यो फिल्डबाट, के कस्तो हुँदैछ, कस्तो लागिरहेको छ?
होइन, त्यस्तो हराएको त छैन होइन। अब आज सबै फिल्मी माहौल यस्तो चलिरहेछ होइन, यसमा म एकदम अब काठमाडौँदेखि यहाँसम्म आएँ, मलाई थाहा भयो यो डिजिटल सिने अवार्ड हुँदैछ भन्ने कुरा। अनि त्यसपछि मलाई शान्तिप्रियजीले, हाम्रो पत्रकार सङ्घको अध्यक्ष उहाँले, अनि वसुन्धरा भूषालजीले भन्नुभयो तिमी यहाँ आएको बेलामा अवार्ड अटेन्ड गर भन्नुभयो। म खोजिरहेको थिएँ त्यो मौका, अनि अब सौभाग्यले यो अवार्ड अटेन्ड गर्ने मौका पाएँ and I'm so happy.
र धेरै भयो होइन ग्याप भएको, कतिको मिस हुन्छ?
मिस हुन्छ, एकदम मिस हुन्छ, अल the time.
र अब ब्याक हुने सोच छ कि छैन? यो
सोच छ होइन, तर मेबी लाइक हुन्छ नि, अलिक छिटो चाहिँ सक्दिनँ, किनभने भर्खर भर्खर मैले बिजनेस स्टार्ट गरेको छु, सो it takes time होइन। अनि but definitely I will be back.
र फिल्म चलचित्र निर्माण सम्बन्धी हल्ला पनि आइरहेको छ, पूजा चन्दले चाहिँ अब चलचित्र निर्माण गर्ने भन्ने जुन एउटा आइरहेको छ, कि यो सत्य हो?
होइन, होइन, त्यो चाहिँ होइन, त्यो सोच चाहिँ मैले बनाएको छैन होइन। अब हुनसक्छ फ्युचरमा, अब किनभने हामी अब यसैसँग सम्बन्धित मान्छेहरू भएपछि होइन, definitely it can be possible, but अहिले चाहिँ मैले प्लान गरेको छैन।
अब चाहिँ प्लान गरेको छैन। र ब्याक हिरोइनकै रूपमा आउने सोच छ?
हिरोइनको रूपमा भन्दाखेरि पनि अब let's see what happens, I don't know.
र पोखरादेखि काठमाडौँदेखि आउनुभएको छ पोखरा डिस्नी अवार्डमा तपाईँ यतिखेर, र के छ यो अवार्डले चाहिँ एउटा कलाकारको लाइफमा होइन कतिको इफेक्ट पार्छ, कतिको महत्त्वपूर्ण छ तपाईँको बुझाइमा एउटा अवार्ड?
डेफिनेटली होइन, कुनै पनि काम गरिसकेपछि त्यो कामको भ्यालुएसन हुनु जरुरी छ होइन। यस्तो अवार्डहरू भइरहँदाखेरि चाहिँ मान्छेलाई काम गर्ने प्रोत्साहन हुन्छ। हाम्रो समयमा यस्ता अवार्डहरू थोरै मात्र हुन्थे होइन। अनि अब अहिले भनौँ न कलाकारिता क्षेत्रमा धेरै कलाकारहरू हुनुहुन्छ, धेरै टेक्निसियनहरू हुनुहुन्छ, धेरै मिडियाकर्मीहरू हुनुहुन्छ होइन। यस्तो अवार्डहरू हुँदाखेरि चाहिँ नयाँ कलाकारहरूमा सबैमा नै अझ धेरै नयाँ जोस जाँगर पैदा हुन्छ, जसले चाहिँ गर्दाखेरि राम्रो त्यसको प्रोडक्टिभिटी राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
र अब कति दिनको बसाइ हो पोखरामा चाहिँ दिएको?
पोखरामा त भोलि नै फर्किने हो।
भोलि नै फर्किने। र यो छोटो मिठो बसाइ छ तपाईँको नेपालको होइन, अब यो बिचमा चाहिँ फिल्ममा चाहिँ के त्यस्तो ठुलो धमाकेदार त्यस्तो केही प्लानिङ केही गर्नुभएको?
त्यस्तो केही छैन, तर I'm very happy, सबैजनासँग अहिले भेट्न पाएँ होइन, खुसी लागिरहेछ, त्यही नै हो।
चलचित्रमा कतिको नेपाली चलचित्रको कतिको अपडेट भइराख्नु भएको?
अपडेट छु, तर त्यस्तो एकदमै धेरै यहीँको हरेक माहौललाई बुझ्ने मौका चाहिँ पाएको छैन होइन। तर अनलाइन न्युजहरूदेखि लिएर अब नयाँ आएको मुभीहरू, अनलाइनमा आएको मुभीहरू, अनि अब म बस्ने ठाउँमा बाल्टिमोरमा ल्याइएका मुभीहरू होइन, डेफिनेटली म हेर्नलाई जान्छु।
जानुहुन्छ। र के छ डिफ्रेन्स दिई तपाईँहरूले गर्दाखेरिको मुभी?
अहिले पहिलाको तुलनामा अहिले धेरै राम्रो मुभी बन्छ, कन्सेप्ट वाइज, टेकिङ वाइज होइन, अनि धेरै राम्रो भएको छ, पहिलाको तुलनामा धेरै राम्रो मुभीहरू बनाएको छ अहिले।
हजुरले पछिल्लो समय हेर्नुभएको?
पछिल्लो समयको सबैभन्दा लास्ट हेरेको मुभी भनेको साँगुरो हो, जुन एउटा kind of art movie and I'm very impressed. त्योभन्दा अघि मैले प्रेम गीत हेरेँ, it was beautifully made. अनि हँसिया हेरेँ। अब तपाईँले अब त्योभन्दा अर्को चाहिँ यही समयमा रिलिज भएको जस्तो त्योभन्दा अलिकति अगाडिको चङ्खे सङ्खे पङ्खे हेरेँ होइन। धेरै मुभीहरू जुन अर्को लोफर हेरेँ होइन, धेरै मुभीहरू म हेरिरह नै हुन्छु।
हेर्नुहुन्छ, जस अपडेट छ।
डेफिनेटली।
होइन? र अन्त्यमा के छ हजुरहरूको फ्यान शुभचिन्तकहरू धेरै भइसक्यो यो अनुहारलाई होइन नदेखेको, अन्त्यमा के छ?
लास्टमा के भन्न चाहन्छु भनेदेखि खासै अब अहिले मैले अलिकति वेट गेन गरेको छु, प्लिज don't mind. यो चाहिँ अलिकति अब मेरो कामको सिलसिलाले गर्दाखेरि भएको हो। अब म फेरि फिल्ममा आएँ भने चाहिँ आफूलाई अलिकति मेन्टेन गरेर होइन अपडेट भएर आउँछु। Don't worry, I love you all.